आज विशेष गरेर असमका विशेष गरेर गोर्खा सञ्चारकर्मीहरूले एउटा संयुक्त रूपमा सबै भेला भएर एउटा हामीहरूले मञ्च तयार गरेका छौँ। पत्रकारहरूको विभिन्न विषयहरूलाई लिएर, जस्तै पत्रकारहरूको सुरक्षा छ, पत्रकारिताको स्तरलाई कसरी उकास्न सकिन्छ अथवा विकास गर्न सकिन्छ र भावी कार्ययोजनाहरू पनि छन् र आर्थिक रूपले पनि कसरी पत्रकारहरूलाई स्वावलम्बी बनाउन सकिन्छ त्यो विषय एउटा छ। र पत्रकारहरूलाई विशेष गरेर स्तर उकास्ने सन्दर्भमा भोलिको समयमा हामी कस्ता खालका कार्यक्रमहरू लिँदाखेरि हाम्रा जुन उठ्दै आएका भाइहरूले जुन पत्रकारिता क्षेत्रमा कार्य सम्पादन गरिरहनु भएको छ उहाँहरूलाई अझ राम्रो तरिकाले, दरिबिलो तरिकाले, सशक्त रूपमा समाचारहरू सम्प्रेषण गर्ने कार्य सम्पादन गर्न सकिन्छ। यावत कुराहरूलाई लिएर र विभिन्न समयमा हामीमाथि आएका अडचनहरू, अप्ठ्याराहरू, चुनौतीहरू र समस्याहरूलाई एकाकार एकत्रित रूपमा हामी सबैजना समेटिएर भोलिको समयमा कसरी ऐक्यबद्ध रूपले काम गर्न सकिन्छ त्यसको निम्ति हामीले एउटा डिजिटल जर्नलिस्ट एसोसिएसन पत्रकार महासङ्घ गठन गरेका छौँ। र भोलिको समयमा यसले अब अति चाँडै विशेष गरेर हाम्रा पत्रकारहरूलाई तालिम दिने एउटा प्रावधान अति चाँडै हामी प्रस्तुत गर्नेछौँ। कार्यशालाको एउटा व्यवस्था हामी गर्ने कुचकावाजहरू पनि गरिरहेका छौँ र उहाँहरूलाई आर्थिक रूपले कसरी अघि बढाएर लिएर जान सकिन्छ त्यस विषयमा पनि यो समितिले भावी दिनहरूमा एकदमै परिकल्पित तरिकाले कार्ययोजनाहरू पनि प्रस्तुत गर्नेछ। साथै पत्रकारिताको स्तरलाई कसरी विकास गर्ने यो आजको समयमा सबैभन्दा ठुलो कुराहरू छ, किनभने कतिपय भाइहरूले हामी देखिरहेका छौँ पत्रकारिताको उसमा एउटा हातमा बुम लिएर कतिपय त्यस्तै खालका प्रश्नहरू पनि हामीहरूले सामाजिक सञ्जालमा सोधिरहेको देखेका छौँ। त्यो नहोस्, किनभने पत्रकारिता गर्न निस्किसकेपछि पत्रकारिताको जुन एउटा प्रारूप छ अथवा जुन एउटा गरिमा छ त्यो गरिमालाई अक्षुण्ण राख्न सक्ने कार्यहरू हाम्रा पत्रकारहरूबाट हुन् र उनीहरूमाथि आउने जुन चुनौतीहरू छ, उहाँहरूमाथि देखिएका कतिपय अडचनहरू छन्, असुविधाहरू छन्, त्यसलाई हामी कसरी एकत्रित रूपले प्रतिकार गर्न सक्छौँ ती विषयहरूलाई पनि आजको सभामा हामीहरूले एकदमै छलफल र गरेर एउटा निष्कर्षमा हामी पुगेका छौँ। र भोलिको समयमा अवश्य पनि हाम्रा पत्रकारहरूको हक, हित र सुरक्षाको निम्ति यो जुन आज गठन भएको समितिले एकदमै सुपरिकल्पित तरिकाले कार्य सम्पादन गर्ने छ भन्ने हामी भनाइ पनि राख्दछौँ।